धेरै स्टार किडहरू त्यसै हाइलाइटमा हुने गर्दछन्। उदाहरणमा नायिका सुहाना थापा पनि हुन्। उनी निर्देशक तथा नायिका झरना थापा र निर्माता सुनिल कुमार थापाकी छोरी हुन्। उनलाई फिल्म नखेल्दा पनि धेरैले चिन्ने गर्दथे। तर जब उनले होम प्रडक्सनबाटै चलचित्र ए मेरो हजुर 3 मार्फत डेब्यू नायिका भएर काम गरिन्, त्यस पश्चात उनको उचाइ एकैपटक ह्वात्तै बढेको छ। चलचित्र ए मेरो हजुर 3 को प्रदर्शनका लागि निर्देशक झरना थापा र नायिका सुहाना थापा यति बेला युरोपमा छन्। अहिले ए मेरो हजुर 3 को सो युरोपमा चलिरहेको छ। युरोपमा सुहानाले निकै रोमान्स गरिरहेको तस्बिरहरूबाट प्रश्न पार्न सकिन्छ। उनी त्यहाँ निकै बोल्ड अवतारमा प्रस्तुत भएकी छिन्। फिल्ममा नायक अनमोल केसी र सुहाना थापाको मुख्य भूमिका छ। अभिनेत्री वर्षा रावत यति बेला लुगाका कारण चर्चामा छिन्। चलचित्र जात्रै जात्राको प्रिमियर सोको लागि अस्ट्रेलियामा रहेकी वर्षाले एकदमै उत्तेजित पहिरन लगाइन्, जसका कारण उनी चर्चामा आएकी हुन्। प्राय वर्षालाई सिम्पल पहिरन र भूमिकामा रुचाइन्छ। उनी विवाहपछि निकै बोल्ड भएको भन्दै सोसल मिडियाहरूमा ट्रोलको शिकार बनेकी छिन्। वर्षाले उक्त कार्यक्रममा एकदमै धेरै नेकलाइन खुलेको पहिरन लगाएकी थिइन्। केही महिना अघि नायक सन्जोग कोइरालासँग विवाह गरेकी वर्षाले चलचित्रको गीत रिलिज कार्यक्रममा पनि उत्तिकै हट पहिरन लगाएर उपस्थित भएकी थिइन्। वर्षा सामाजिक सञ्जालमा ट्रोलको शिकार बनेपछि श्रीमान सन्जोग कोइरालाले बचाउ गरेका छन्। सोमबार आफ्नो आधिकारिक फेसबुक मार्फत सन्जोगले भनेका छन्, म तिमीलाई सधैँ प्रोत्साहन गर्छु, सम्मान गर्छु, तिम्रो हरेक लडाइँमा तिम्रो साथमै उभिनेछु। तिम्रो सङ्घर्ष र कठिनाइको समयमा पनि म तिमीलाई नै माया गरिरहनेछु। म तिमीलाई जस्तो समय र परिस्थितिमा पनि आनन्दित तुल्याउने प्रयत्न गर्नेछु। तिमी सधैँ सही कुरा भन्न र गर्न सक्दैनौ, त्यो ठिकै छ। तिमी यहाँ सबै कुरामा पर्फेक्ट हुन होइन, तर वास्तविक हुनका लागि छौ। उनले तस्बिर इन्स्टाग्राममा पोस्ट गरेकी थिइन्। कालो र सेतो रङको गाउनमा उनी निकै हट त देखिएकी थिइन्, तर उनको फ्यानहरूलाई उनको ड्रेसअप चित्त बुझेन। एक थरी फ्यानहरूले अबदेखि यस्तो पहिरन नलगाउन आग्रह गरे भने अर्को थरीले उनलाई ज्योति मगरसँग तुलना गरे। क्लिभेज बक्सस्थलको बीच भागलाई एक्सपोज गर्नु हो। यो एक किसिमको शैली नै हो, आकर्षक देखिने। आफूलाई कामुक, आकर्षक देखाउन सकिन्छ भन्ने बुझाइ छ, तर आफूलाई कामुक र युनिक देखाउने चक्करमा अलि धेरै नै उदार हुन्छन्। पहिरनकै कारण उनीहरू हाइलाइट हुन खोज्छन्। यो एक पब्लिसिटी स्टन्ट पनि हुन सक्छ, तर चर्चामै आउनको लागि यस्तो हरकत गर्न जरुरी छ र?